यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संसदमा प्रभावकारी भूमिका खेल्न नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसदहरूलाई कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। निर्वाचन आयोगद्वारा सातवटै प्रदेश प्रमुख समक्ष प्रदेशसभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश। युक्रेनका भौतिक संरचनामा थप आक्रमण गर्ने रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको संकेत र जारी विश्वकप फुटबल प्रतियोगिताको उपाधिका लागि आज फ्रान्स र अर्जेन्टिना बीच भिडन्त हुने।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा प्रभावकारी भूमिका खेल्न पार्टीका नवनिर्वाचित सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कांग्रेसबाट निर्वाचित सांसदहरूको स्वागत तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति देउवाले सांसदहरूलाई प्रतिनिधि सभामा प्रभावकारी भूमिका खेल्न निर्देशन दिनुहुँदै आगामी सरकार गठनका विषयमा छलफल गर्नुभयो। छलफलमा नेपाली कांग्रेस निर्वाचनबाट पहिलो पार्टी बनेकाले अब गठबन्धन दलहरूबीच समन्वय र सहकार्य गरेर कांग्रेसकै नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने आफूहरूले धारणा राखेको सांसदहरूले बताउनु भएको छ। छलफलमा सांसदहरूले कांग्रेसको नेतृत्वमा सरकार अहिलेको जनादेश भएकाले गठबन्धनलाई कायम राख्दै गठबन्धनमा सामेल हुन चाहने अन्य दललाई पनि साथमा लिएर सरकार गठन गर्नुपर्ने धारणा आएको नेपाली कांग्रेसले जनाएको छ। छलफलपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ठूलो दलका हैसियतले कांग्रेसले नै प्रधानमन्त्रीको पद लिनुपर्ने भए पनि अन्य पद गठबन्धन दलहरूबीच बाँडफाँड गरेरै अगाडि बढ़नुपर्ने र सो विषयमा सत्ता गठबन्धन दलहरूको बैठकले निर्णय लिने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा सबैलाई प्रभावकारी भूमिका निर्वाह गर्नका निमित्त निर्देश गर्नुभएको छ। अरू राष्ट्रिय राजनीतिको बारेमा गठबन्धन जारी छ। गठबन्धनलाई जनताले अनुमोदन गरेका छन् र चाँडै नै गठबन्धनको बैठक बसेर अरू कुराहरूको निर्णय हुनेछ। कांग्रेसकै नेतृत्वमा सत्ता गठबन्धनलाई अहिले जनताले अनुमोदन गरेका छन् र आगामी दिनमा र जनताले चाहेको विकास र समृद्धिका लागि यो गठबन्धनको माध्यमद्वारा देशले त्यस दिशातर्फ देश निर्देशित हुनेछ।
जनताको जनादेश कांग्रेसकै नेतृत्वमा आगामी सरकार गठन हुनुपर्ने देखिएकाले गठबन्धन दलहरूबीच सहमति भई कांग्रेसकै नेतृत्वमा आगामी सरकार गठन हुने बैठकपछि नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संचारकर्मीलाई जानकारी दिनुभयो।
संसदीय प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष नै सबभन्दा लार्जेस्ट पार्टीको पहिलो अधिकार हो, त्यसमा विवादै छैन। न त तपाईहरुले भने जस्तो अरू दलले अहिले दाबी गरेका छन्, न त कांग्रेसले छाडेको नै छ। त्यसैले तपाईहरुले अरूले दाबी गरे भन्ने कुराप्रति अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले छैन, सबैले सहयोग गर्नुभएको छ। सहयोगी दलप्रति कांग्रेसले सबैलाई आभार व्यक्त गरेकै छ र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छ। र अहिले यति छिटै गठबन्धनमा विभिन्न टर्कावहरू ल्याएर, विभिन्न कुराहरू ल्याएर यो गठबन्धन टुट्छ कि काहीँ पासो फाल्दाखेरि कोही आइहाल्छ कि भन्ने भ्रममा अरू दलहरू नपरे हुन्छ। कांग्रेसकै नेतृत्वमा सरकार गठन हुन्छ।
मंगिर 4 गते सम्पन्न निर्वाचनमा गठबन्धनको नेतृत्व गरेर निर्वाचनमा गएको कांग्रेसले प्रत्यक्षमा 57 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 32 गरी जम्मा 89 सीट जितेर पहिलो दल बन्न सफल भएको छ। नेपाली कांग्रेसले आगामी सरकारको नेतृत्व गर्न पाउनुपर्ने दावी गर्दै आएको छ भने गठबन्धनको दोस्रो ठूलो घटक नेकपा माओवादी केन्द्रले आलो पालो सहमतिमा पहिला पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने अडान लिँदै आएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकको नजिकको सरकार स्थानीय तहको भूमिका जवाफदेही हुनुपर्ने बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 104औं स्थापना दिवसको अवसरमा हिजो महानगर परिसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको आधार स्तम्भको रूपमा महत्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेकोले नागरिकप्रति जिम्मेवार हुनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री देउवाले उपत्यकाको पुरानो र मौलिकता सहितको ललितपुर शहर महानगरपालिका बनेपछि व्यवस्थित विकाससहित नगरवासीको जीवनलाई सहज र गुणस्तरीय बनाउने योजनासहित अघि बढ़ेको बताउनुभयो। निर्वाचन आयोगले यही मंगिर 4 गते सम्पन्न प्रदेशसभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन हिजो सातै प्रदेशका प्रदेश प्रमुख समक्ष बुझाएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त, आयुक्तहरू, सचिव र सहसचिव सहितको टोलीले सबै प्रदेशका सदरमुकाम स्थित प्रदेश प्रमुखको कार्यालयमा अलग अलग रूपमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाउन प्रदेश नम्बर 1 मा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, गण्डकी प्रदेशमा आयुक्त ईश्वरी प्रसाद पौडेल, लुम्बिनी प्रदेशमा आयुक्त रामप्रसाद भण्डारी, सुदूरपश्चिम प्रदेशमा आयुक्त डाक्टर जानकी कुमारी तुलाधर, मधेस प्रदेशमा आयुक्त सगुन शमशेर जबरा, बागमती प्रदेशमा सचिव गोकर्ण मणि दुवाडी र कर्णाली प्रदेशमा सहसचिव यज्ञ प्रसाद भट्टराईको नेतृत्वमा आयोगको टोली पुगेको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मंगिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा गठबन्धनका कारण बदरमत संख्या बढ़ेको बताउनु भएको छ। संसद सचिवालय प्रदेश 1 मा पत्रकार सम्मेलनमा प्रमुख आयुक्त थपलियाले आयोगले मतदाता शिक्षा दिए पनि दलहरूको गठबन्धनका कारण मतदाता अन्यल भएर बदरमत बढ़ेको बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय ललितपुरमा आज दिउँसो 3 बजे बस्ने बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरूङले संसदीय दलको नेता कसलाई बनाउने भन्ने विषयमा पार्टीमा छलफल भइरहेको बताउनु भएको छ। दलको नेता बन्नका लागि नेताहरूबीच प्रतिस्पर्धा भइरहे पनि कसलाई बनाउने भन्ने विषयमा अझै टुंगो नलागेको उहाँको भनाइ छ। नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघको चौथौं राष्ट्रिय महाधिवेशनको हिजो बुटोलमा उद्घाटन गर्नुहुँदै उहाँले संसदीय दलको नेतामा व्यक्ति भन्दा पनि एजेण्डालाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेसको नेतृत्वमा बन्ने सरकारले जनतामा नयाँपन दिने बताउनु भएको छ। हिजो काठमाडौँ क्षेत्र नम्बर 4 मा आयोजित कार्यक्रममा महामन्त्री थापाले नागरिकले खोजेको परिवर्तनलाई ध्यानमा राखेर कांग्रेसले सकारात्मक सोचका साथ नयाँपन दिन सक्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले निर्वाचन परिणाम पछिको अबको दिनमा आफ्नो ध्यान बेथिति विरूद्ध थिति बसाउन केन्द्रित हुने बताउनु भएको छ। नेपाली कांग्रेस झापा निर्वाचन क्षेत्र नम्बर 1 ले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचनमा एक भएर गएको गठबन्धनलाई निरन्तरता दिनुपर्नेमा जोड़ दिनुभयो। उहाँले संविधानको पूर्ण पालना गर्ने, सबैले र सबै दलले सम्मान गर्ने राष्ट्रपतिको चयन अहिलेको आवश्यकता भएको बताउनुभयो। महामन्त्री शर्माले नेपाली कांग्रेस पार्टीलाई व्यवस्थित बनाउने र सरकारको कामलाई प्रभावकारी बनाउने काममा आफू केन्द्रित हुने पनि बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आफूहरू प्रतिपक्षमा बस्ने बताउनु भएको छ। हिजो नेकपा एमाले पर्वत काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले नेकपा एमाले अहिलेको सरकारमा जाँदैन, बरु प्रतिपक्षमा बसेर काम गर्छ भन्नुभयो। उहाँले पाँच दलीय गठबन्धनले एमालेलाई चौतर्फी घेराबन्दी गर्दा पनि एमाले जनताको बीचबाट राम्रो मत पाएको बताउनुभयो। निर्वाचन आयोगले मंगिर 4 मा सम्पन्न निर्वाचन परिणाम राष्ट्रपति समक्ष बुझाएपछि राष्ट्रपति कार्यालयले नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गर्ने तयारी गरेको छ। संवाददाता अर्जुन श्रेष्ठको रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचन आयोगले राष्ट्रपति समक्ष पेश गरेको छ। निर्वाचनको परिणाम प्राप्त भइसकेपछि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने संवैधानिक व्यवस्था छ। यस्तो संवैधानिक व्यवस्था भए पनि निर्वाचन परिणाम अनुसार कुनै पनि एउटा राजनीतिक दलले बहुमत प्राप्त नगरेका कारण कुनै एउटा दलको मात्र बहुमतको सरकार बनाउन सक्ने अवस्था छैन। यस अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यस अवस्थामा राष्ट्रपति कार्यालयले दुई वा दुई भन्दा बढ़ी दलहरूको समर्थनमा सरकार बनाउन दलहरूलाई आह्वान गर्ने तयारी अघि बढ़ाएको छ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले निर्वाचन आयोगले निर्वाचन परिणाम सहितको प्रतिवेदन बुझाइसकेकाले आवश्यक क्रियाकार्य शुरू भएको जानकारी दिनुभयो।
नेपालको संविधानको धारा 76 मा चाहिँ मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। त्यस अन्तर्गत कुनै एउटा दलले मात्रै बहुमत प्राप्त गरेको थियो भनेदेखि बहुमत प्राप्त संसद दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्न सक्ने व्यवस्था संविधानले सामान्य राष्ट्रपति समक्ष दिएको छ। तर अब अहिले कुनै पनि एउटा दलले बहुमत प्राप्त नगरेको हुनाले दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने हुन्छ। यसका लागि चाहिँ सामान्य राष्ट्रपतिज्यूको तर्फबाट अब दुई वा दुई भन्दा बढी दलहरू मिलेर सरकार गठनका लागि आउनुहोस् भन्नुपर्ने हुन्छ। अब यसको लागि यथाशीघ्र चाँडो नै सरकार गठनका सन्दर्भमा सम्मान्य राष्ट्रपतिले आवश्यक प्रक्रिया अगाडि बढाउनुहुन्छ, राष्ट्रपति कार्यालयले प्रक्रिया अगाडि बढाउँछ।
राष्ट्रपति कार्यालयले सरकार गठनका लागि आह्वान गर्ने तयारी गरिरहेका बेला यता राजनैतिक दलहरूले भने दलभित्रै र दलहरूबीचको परामर्शलाई तीव्र बनाएका छन्। अर्जुन श्रेष्ठ, रेडियो नेपाल, काठमाडौँ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संकुचन हुन नहुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेशको हिजो काठमाडौँमा आयोजित वार्षिक साधारण सभामा पूर्व राष्ट्रपति डाक्टर यादवले परिवर्तनका लागि विभिन्न समयमा भएका आन्दोलनमा प्रेसले खेलेको भूमिका महत्वपूर्ण रहेको स्मरण गर्नुभयो। उहाँले पत्रकारिताका माध्यमबाट राज्यका कमी कमजोरी सुधार गर्न बल पुग्ने भएकाले पत्रकारले आफ्नो दायित्व भुल्न नहुने बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संकुचित गर्ने नीति स्वीकार्य नहुने बताउनुभयो। उहाँले श्रमजीवी पत्रकारको पेशागत तथा भौतिक सुरक्षा र श्रमको उचित कदर हुनु आवश्यक रहेको बताउनुभयो। नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाइँदैछ। वैदेशिक रोजगारबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशील रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने मूल नाराका साथ नेपालमा यो वर्ष अन्तर्राष्ट्रिय आप्रवासी दिवस विविध कार्यक्रम गरी मनाउन लागि हो। सन् 1990मा विश्व आप्रवासी कामदार र उनीहरूका परिवारको हक अधिकार संरक्षणका लागि संयुक्त राष्ट्रसंघले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारेर हरेक वर्ष डिसेम्बर 18लाई अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका रूपमा मनाउने गरिन्छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाड़ी लोकमार्ग अन्तर्गत पर्ने बागलुङ अक्षते घोडाबाँधे सड़क खण्ड निर्माणको काम रोकिएको छ। आर्थिक लेनदेन नमिलेको भन्दै निर्माणको जिम्मा लिएको श्रेष्ठ निर्माण तथा ढुवानी सेवाका ठेकेदार एक महिनादेखि सम्पर्कविहीन भएपछि करिब 12 किलोमिटर सड़क निर्माणको काम रोकिएको हो। बागलुङबाट संवाददाता कोपिला कणेलको रिपोर्ट।
राष्ट्रिय गौरवको आयोजना बागलुङ अक्षते घोडाबाँधे खण्डको काम जिम्मा लिएको ठेकेदार सम्पर्कविहीन हुँदा लोकमार्गको काम ठप्प भएको छ। निर्माण जिम्मा लिएको श्रेष्ठ निर्माण तथा ढुवानी सेवाका प्रमुख एक महिनादेखि सम्पर्कविहीन हुँदा करिब 12 किलोमिटर सड़कको काम अलपत्र परेको हो। काम छोडेर ठेकेदार सम्पर्कविहीन भएपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीय शिवप्रसाद कण्डेल।
15-20 दिन भयो यस ठाउँमा देखिनु भएको छैन। थोरै चिपगिटी ल्याएर माथितिर गर्नुभएको छ, तर तलदेखि माथि यो साइडमा कुनै पनि काम भएको छैन।
लामो समयसम्म मध्य पहाड़ी लोकमार्गको संरचना नबन्दा सड़क हिउँदमा धुलाम्य र बर्खामा हिलाम्य हुने गरेको बताउनुहुन्छ काठीखोला गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष बृहस्पति कण्डेल।
धुलो उडिराख्ने, त्यही कारणले गर्दा धेरै समस्या भयो। 20-22 वर्ष भयो समाधान भएको छैन।
ठेकेदार बीच हिसाब किताब नमिलेपछि आर्थिक समस्याका कारण काम ठप्प भएको बताउनुहुन्छ निर्माणको जिम्मा लिएको श्रेष्ठ निर्माण तथा ढुवानी सेवाका ठेकेदारका लेखापाल टेक प्रसाद दाहाल।
सूर्यकण्ठबाट चाहिँ ठेक्का लिनुभयो रामकाजी श्रेष्ठले। उहाँले दुईजना पाटा राख्नुभयो, साङठिलेन शेर्पा दोलखा र निमा मुक्तान दोलखा। राखिसकेपछि उहाँले एक वर्षमा सहयोग गर्नुभयो, काम पनि गर्नुभयो, लगानी पनि गर्नुभयो। तत्पश्चात बिल बनिसकेपछि उहाँले आफ्नो पैसा उठाउनुभयो। उहाँ दुईजना गइसकेपछि अनि हाम्रो काम यसरी यहाँ स्टप भयो।
ठेकेदार कम्पनीलाई सरकारले असार मसान्तसम्म म्याद थप गरेको छ, तर समयसीमाभित्र सड़क निर्माणको काम सकिन्छ भन्नेमा स्थानीय अझै आशंकित छन्। कोपिला कण्डेल, रेडियो नेपाल, बागलुङ।
रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीमा हिजो बोलेरो जीप दुर्घटना हुँदा 11 जना घाइते भएका छन्, जसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब परीक्षक राजकुमार थिङले जानकारी दिनुभयो। लिखु तामाकोशी गाउँपालिका 1 दुरा गाउँबाट उमाकुण्ड 7 भुजीतर्फ जाँदै गरेको बोलेरो एक राते पहरो भन्ने ठाउँमा दुर्घटना भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रूसले युक्रेनमाथि थप आक्रमण बढ़ाउने संकेत गरेको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना सैनिक प्रमुखलाई भेट गरी युक्रेनका भौतिक संरचनाहरूमा थप क्षेप्यास्त्र आक्रमण गर्ने बारे छलफल गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति पुटिन प्राय शुक्रबार सैनिक मुख्यालय पुगी सैनिक प्रमुख सहित सैनिक अधिकारीहरूसँग छलफल गर्ने परिपाटी रहेको छ। युक्रेनी सैनिक अधिकारीहरूले आगामी वर्ष युक्रेनमाथि रूसले आक्रमण थप तीव्र पार्ने दावीका बीच रूसको यो योजना बाहिर आएको हो। यसैबीच रूसले युक्रेनमा जारी राखेको आक्रमणका बीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसले अझै भयानक आक्रमण गर्न सक्ने बताउनु भएको छ। रूसले युक्रेनको राजधानी लगायत विभिन्न शहरहरूमा 76 वटा क्षेप्यास्त्र प्रहार गरेपछि विद्युत आपूर्ति ठप्प भएको थियो भने विद्युत सञ्चालनका लागि इन्जिनियरहरूको टोली लागि परेका छन्। रूसले विशेष गरी स्थानीय पूर्वाधारहरू लक्षित आक्रमण गरिरहेको छ, जहाँ तापक्रम 0 डिग्री भन्दा कम रहेको छ। यसैबीच रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्धलाई अब कुन तरिकाले अगाडि बढ़ाउने भनेर दिनभर नै सैनिक हेडक्वार्टरमा सेनाका प्रमुखहरूसँग छलफल गर्नुभएको क्रेमलिनले जनाएको छ। चीनको प्रमुख शहर संघाईमा कोविड संक्रमण बढ़दै गएपछि त्यहाँको सरकारले विद्यालयहरू बन्द गरी अनलाइन शिक्षा सञ्चालन गर्न आदेश दिएको छ। बाल शिशु सेवा केन्द्रहरू पनि सोमबारबाट बन्द गरिने सांघाई शिक्षा विभागले जनाएको छ। अब आर्थिक समाचार।
पछिल्लो समय नेपालमा आएको विदेशी लगानी मध्ये सबैभन्दा धेरै लगानी पर्यटन र सेवामूलक क्षेत्रका उद्योगमा आएको देखिएको छ। उद्योग विभागका अनुसार गत कार्तिक मसान्तसम्म वैदेशिक लगानी भित्र्याउने उद्योगहरूमध्ये सेवा र पर्यटन क्षेत्रका उद्योगको संख्या मात्रै आधा भन्दा बढ़ी रहेको छ। गत कार्तिक मसान्तसम्म 5628 उद्योगका लागि आएको वैदेशिक लगानी प्रस्ताव स्वीकृत भएको विभागले जनाएको छ। ती उद्योगमा हालसम्म कुल 4 खर्ब 30 अर्ब 86 करोड़ 97 लाख 58 हजार बराबरको वैदेशिक लगानी स्वीकृत भएको विभागले उल्लेख गरेको छ। गत असार मसान्तसम्ममा 8764 उद्योगका लागि कुल 26 खर्ब 27 अर्ब बराबरको विदेशी लगानी प्रस्ताव भएको थियो। गत कार्तिक मसान्तसम्ममा सेवामूलक क्षेत्रमा 1867 र पर्यटन क्षेत्रमा 1855 प्रस्ताव स्वीकृत भएको विभागले जनाएको छ। हालसम्म वैदेशिक लगानी स्वीकृत भइसकेका उद्योग मध्ये ठूला उद्योग 323, मझौला उद्योग 622 र साना उद्योग 4683 रहेका छन्। वैदेशिक लगानी भित्रिएका 5,500 भन्दा बढ़ी कम्पनीबाट 2,97,935 जनाले रोजगारी प्राप्त गरेको विभागको तथ्याङ्कमा उल्लेख छ। बुटवलमा निर्माण भइरहेको लुम्बिनी केबलकारको 90% निर्माण कार्य सम्पन्न भएको छ। आगामी 2 महिनाभित्रमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको आयोजना निर्माण कम्पनीले जनाएको छ। लुम्बिनी केबलकार निर्माण आयोजनाको नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागी, उद्योग सचिव तोयनारायण गेवाली, उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारी लगायतको टोलीले शनिबार स्थलगत निरीक्षण गर्दै निर्माण सम्बन्धी कार्यको जानकारी लिएको छ। निरीक्षणका क्रममा मुख्य सचिव बैरागीले केबलकार निर्माण सम्बन्धी कार्यको जानकारी लिनुका साथै केबलकारको सञ्चालनपछि त्यस क्षेत्रमा पर्ने आर्थिक तथा सामाजिक प्रभावबारे जिज्ञासा राख्नु भएको थियो। त्यस अवसरमा लुम्बिनी केबलकार प्रणालीका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी 1-2 महिनाभित्रमै केबलकार सञ्चालनमा आइसक्ने जानकारी गराउनुभयो। केबलकारबाट पाल्पाको बसन्तपुर डाँडामा पुगेर त्यहाँ रहेको मन्दिरको दर्शन गर्नुका साथै त्यहाँबाट हिमालदेखि सम्मको दृश्यावलोकन गरेर भ्रमणकर्ताहरूले आनन्द लिन सक्नेछन्। बागलुङ नगरपालिकाले चालु आर्थिक वर्षमा निश्चित खेतीलाई मात्र प्रवर्धन गर्ने कार्यक्रम ल्याएको छ। कृषिका धेरै क्षेत्रमा बजेट विनियोजन गर्दा उपलब्धि हासिल नभएको भन्दै यस वर्ष नगरपालिकाले सशर्त अनुदानमा आएको 20 लाख रूपियाँ बागलुङ नगरपालिका वार्ड नम्बर 9 तित्याङमा सुन्तला र बेमौसमी तरकारी खेती प्रवर्धन गर्न खर्च गरिने भएको छ। वडा स्तरीय कृषि समिति, समूह र व्यक्तिगत फार्म मार्फत चालु आर्थिक वर्षमा 30 लाखमा मकै बाली, सुन्तला र तरकारी खेती प्रवर्धन गर्न लागि नगरपालिकाले जनाएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल सम्बन्धी समाचार। मोरक्कोलाई 1 विरूद्ध 2 गोलले पराजित गर्दै क्रोएसिया जारी विश्वकप फुटबलमा तेस्रो भएको छ। तेस्रो स्थानका लागि गैराती भएको खेलमा मोरक्को विरूद्ध क्रोएसिया हावी भएको हो। क्रोएसियाका लागि खेलको 7औं मिनटमा जोस्को गार्डिओल र मिस्लाम ओर्सिचले पहिलो हाफको अन्तिम समयमा गोल गरेका थिए। मोरक्कोका अशरफ दारीले 9 मिनटमा गरेको गोल सान्त्वना मात्र बन्न पुग्यो। जारी विश्वकपको प्रमुख आकर्षण उपाधि भिडन्त आज राति 8:45 बजे फ्रान्स र अर्जेन्टिना बीच हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 बागमती प्रदेशमा आंशिक बदली रही प्रदेश 1 र बागमती प्रदेशमा हल्का वर्षा हुनुका साथै देशका पूर्वी तथा मध्य भागका उच्च हिमाली क्षेत्रमा हल्का हिमपात हुने र तराईका केही स्थानमा हुस्सु लाग्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 49 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 12 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संसदमा प्रभावकारी भूमिका खेल्न नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसदहरूलाई कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। निर्वाचन आयोगद्वारा सातवटै प्रदेश प्रमुख समक्ष प्रदेश सभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश। युक्रेनका भौतिक संरचनामा थप आक्रमण गर्ने रूसी राष्ट्रपति भ्लादिमिर पुटिनको संकेत। र जारी विश्वकप फुटबल प्रतियोगिताको उपाधिका लागि आज फ्रान्स र अर्जेन्टिना बीच भिडन्त हुने। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।